नगरपालिकामा रहनुभएका जनप्रतिनिधिज्यूहरू, महानगरपालिकामा रहनुभएका जनप्रतिनिधिज्यूहरू, उपमहानगरपालिकामा रहनुभएका जनप्रतिनिधिज्यूहरू, जिल्लामा रहनुभएका समन्वय प्रमुखज्यूहरू, समन्वय सदस्यज्यूहरू, गाउँपालिकामा रहनुभएका पालिका प्रमुखज्यूहरू, पालिका उपप्रमुखज्यूहरू, वडामा रहनुहुने वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नेपाल अधिराज्यभित्र रहनुभएका राष्ट्रसेवक कर्मचारीज्यूहरू, राष्ट्रसेवक शिक्षक शिक्षिकाज्यूहरू, राष्ट्रसेवक सैनिक प्रहरीज्यूहरू, यहाँहरू सबैमा र हाम्रो पूर्व महाराधिराज सरकार वीर विक्रम शाहदेव पूर्व राजामा पनि यो हामी यो श्री नीलकण्ठ उत्तरगया कालिका वृद्ध वृद्धा धार्मिक सेवा समिति र रसुवाको कार्यकारिणी समितिको र म सचिव प्रेमबहादुर पनेरुको तर्फबाट नमस्कार। साथै रसुवा जिल्लाभित्र बसोबास गरी बस्ने दलित जनजाति गुरुङ, मगर, नेवार, छेत्री, ब्राह्मण सम्पूर्ण जात जाति भाषा भाषीका सम्पूर्ण वृद्ध वृद्धाहरूमा मेरो नमस्कार छ। र वृद्ध वृद्धहरूमा मेरो अनुरोध यो छ कि यो श्री नीलकण्ठ उत्तरगया कालिका वृद्ध वृद्धा धार्मिक सेवा समिति रसुवामा साधारण सदस्यता लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो संस्थाको दर्ता नम्बर 437 075 076, आबद्धता नम्बर 50261 रहेको छ। यो संस्थाको उद्देश्यहरू यस प्रकार छन्। नम्बर 1, कालिका स्थानमा कालिका देवी मन्दिर अगाडि एउटा भवन निर्माण गर्ने र उक्त भवनमा 6वटा धार्मिक किताबहरू राखिनेछ। खजेडी भजनका लागि खजेडी मन्दिरा, करताल राखिनेछ। भजन कीर्तनको लागि हार्मोनियम, तबला, मादल, मुरली, बाँसुरी जस्ता वाद्यवादनका सामग्रीहरू राखिनेछ। नम्बर 2, संस्थाको आम्दानी र पुँजी अनुसार वडा तथा गाउँपालिका, जिल्ला समन्वय समिति, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाभित्रका जनप्रतिनिधिज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू, राष्ट्रिय सभा सदस्यज्यूहरू, 7 प्रदेशका मुख्यमन्त्रीज्यूहरू, नेपाल सरकारमा का मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, विभिन्न सङ्घ संस्था, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सैनिक प्रहरीज्यूहरूबाट सहयोग भएमा संस्थाको पुँजीअनुसार गाउँमा बसोबास गरी बस्ने छोरा बुहारी नाति नातिना छोरीबाट अपहेलित असहाय अपाङ्ग छोरा बुहारी नाति नातिना छोरी कोही नभएका वृद्ध वृद्धाको यहाँ कोही नभएका एकल महिलामा वा एकल पुरुष बिरामी परी उपचार नपाएकाहरूलाई संस्थाको विधानमा उल्लेख भए अनुसारको रकम उपचार सेवामा उपलब्ध गराइनेछ। नम्बर 3, परम्परागत चलिआएको खजेडी भजन कीर्तन, बालन, छत्र नाच, लोक संस्कृतिहरू लोप हुन लागेको लोक संस्कृतिको संरक्षण र मठ मन्दिरको संरक्षण सम्वर्धन गरिनेछ। नम्बर 4, प्रत्येक महिनाको मिटिङमा उपस्थित मध्येको सबैभन्दा ज्येष्ठ नागरिक महिला एक र पुरुष एकजनालाई रामनामी ओढाई र चियापानद्वारा सम्मान गरिनेछ। र नेपालीको औसत आयु छोटो छ। छोटो समय रहने वृद्ध वृद्धाहरूलाई सहयोग गरिदिनु हुन वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, पालिका प्रमुखज्यूहरू, पालिका उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका समन्वय सदस्यज्यूहरू, जिल्ला समन्वय प्रमुखज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू, राष्ट्रिय सभा सदस्यज्यूहरू, नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, महानगरपालिकाका जनप्रतिनिधिज्यूहरू, उपमहानगरपालिकाका जनप्रतिनिधिज्यूहरू, 7 प्रदेशमा का मुख्यमन्त्रीज्यूहरू, सभामुखज्यू, नेपाल सरकारमा का मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू, उपसभामुखज्यू, मन्त्रीज्यूहरू, राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, राष्ट्रसेवक सैनिक प्रहरीज्यूहरू, यहाँहरूबाट यस श्री नीलकण्ठ उत्तरगया कालिका वृद्ध वृद्धा धार्मिक सेवा समिति रसुवालाई सहयोग गरिदिनु हुन र वृद्ध वृद्धाको आशीर्वाद ग्रहण गरिदिनु हुन यो संस्था हार्दिक अनुरोध गर्दछौँ। स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीमा पनि यो संस्था सहयोगको आशा राख्दछौँ। सहयोग गर्ने दाता महानुभावहरूले तल उल्लेखित राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड खाता नम्बर 1920192000005101 मा जम्मा गरिदिनु हुन यो संस्था हार्दिक अनुरोध गर्दछौँ। श्री नीलकण्ठ उत्तरगया कालिका वृद्ध वृद्धा धार्मिक सेवा समिति रसुवाका सचिव प्रेमबहादुर पनेरू, अध्यक्ष पुष्पराज देवकोटाको सम्पर्क नम्बर, मोबाइल नम्बर 9823410845, 9849755576मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। र अब चाहिँ नि यो समय दिनुभएकोमा रेडियो लाङटाङ एफएमबाट पाल्नुहुने हाम्रो सङ्गीता सिस्टरलाई पनि मुरी मुरी धन्यवाद दिँदै म पनि यो चाहिँ केही समय चाहिँ यहाँले चाहिँ प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।